तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, पावर न्युजको पछिल्ला श्रृङ्खलामा समृद्धि आधारको खोजी अन्तर्गत नेपालमा खानी अवस्था, सम्भावना र चुनौतीको चर्चा सुरु गरेका छौँ। जुनसुकै मुलुकका लागि प्राकृतिक स्रोत साधन समृद्धिको पहिलो आधार हो। अझ खनिजजन्य पदार्थको उत्खनन, प्रशोधन र बजारीकरण गर्न सके त्यसबाट मुलुकको मुहारमा आमूल परिवर्तन सम्भव छ। समृद्धिको बहस जारी रहेका बेला सरकार र नीति निर्मातालाई झकझक्याउन यो प्रयास गरिएको हो। अहिलेसम्म नेपालमा 21 धातु खनिज, 23 औद्योगिक खनिज, 6 किसिमका रत्न खनिज, 9 किसिमका निर्माणजन्य खनिज रहेको सरकारी अध्ययन प्रतिवेदनमा उल्लेख छ। तर प्रचुर सम्भावनाका बावजुद बहुमूल्य खनिजको उत्खनन सम्भाव्यता अध्ययनमा मात्रै सीमित छ। खनिज पदार्थको मूल्य बुझेका केही निजी क्षेत्रका उद्योगी तथा व्यवसायीले भने फरक फरक भूगोलमा खानी उत्खननको इजाजत लिएका छन्, तर कुनै उल्लेख्य काम गरेका छैनन्। देशमा करिब 300 भन्दा बढी खानी रहेको अनुमान छ, जसमध्ये 64वटा खानी मात्रै पत्ता लागेको छ भने 78वटा खानी सञ्चालनमा छन्। सरकारी प्रतिवेदन अनुसार देशका 5 दर्जन भन्दा बढी स्थानमा उत्खनन गर्न सकिने खानी छन्। आजको श्रृङ्खलाको सुरुवातमा खोजी भइरहेका खानीको स्थिति हेरौँ।
आर्थिक वर्ष 2074-75मा अध्ययन, अन्वेषण तथा नयाँ खोज तलास जारी रहेका खानीहरू 176। प्रदेश नम्बर 1मा खोज तलास जारी खानी 44। उदयपुर चुनढुङ्गा ग्रेनाइट अभ्रक, सङ्खुवासभा अक्वामारिन टुर्मालिन, धनकुटा चुनढुङ्गा dolomite, Taplejung aquamarine quartz tourmaline, Solukhumbu aquamarine, Kharidhunga तामा, इलाम चुनढुङ्गा पोलिमेटल, भोजपुर चुनढुङ्गा क्याल्साइट, खोटाङ चुनढुङ्गा। प्रदेश नम्बर 2मा खोज तलास जारी खानी 0। प्रदेश नम्बर 2मा पछिल्लो आर्थिक वर्षमा खानीबारे अध्ययन र अन्वेषण हुने क्रममा छ। प्रदेश नम्बर 3मा खोज तलास जारी खानी 8। धादिङ सुन dolomite calcite, Chitwan dolomite, Makwanpur calcite granite. प्रदेश नम्बर 4मा खोज तलास जारी खानी 26। तनहुँ चुनढुङ्गा खरीढुङ्गा तामा डोलोमाइट फलाम, गोर्खा क्वार्जाइट, बागलुङ फलाम, म्याग्दी क्वार्ज, पर्वत फेल्डस्पार, नवलपरासी फलाम, स्याङ्जा चुनढुङ्गा क्वार्जाइट, मनाङ टुर्मालिन, लमजुङ क्वार्जाइट। प्रदेश नम्बर 5मा खोज तलास जारी खानी 88। दाङ चुनढुङ्गा सुन डोलोमाइट सिसा रातो माटो, पाल्पा कोइला चुनढुङ्गा डोलोमाइट फलाम क्वार्जाइट, प्युठान चुनढुङ्गा, रोल्पा चुनढुङ्गा सुन पोलिमेटल, अर्घाखाँची चुनढुङ्गा, बाँके सिलिका स्यान्ड। प्रदेश नम्बर 6मा खोज तलास जारी खानी 14। सल्यान चुनढुङ्गा फलाम, जाजरकोट काइनाइट टुर्मालिन सुन फलाम, रुकुम तामा, दैलेख काइनाइट। प्रदेश नम्बर 7मा खोज तलास जारी खानी 18। Achham kyanite, Darchula quartz, Bajhang quartz dolomite Kharidhunga, Baitadi चुनढुङ्गा फलाम खरीढुङ्गा, डोटी चुनढुङ्गा खरीढुङ्गा, कैलाली चुनढुङ्गा, डडेलधुरा तामा।
विश्वमा यस्ता देश पनि छन् जसको न आफ्नै उत्पादन छ न प्रशस्त प्राकृतिक स्रोत साधन नै, तर पनि तिनीहरू समृद्धिको शिखरमा छन्। हामी चाहिँ प्रशस्त प्राकृतिक स्रोत साधन भएर पनि समृद्धिकै प्यासमा छटपटाइरहेका छौँ। खनिजको उत्खनन र सही सदुपयोग गर्न सके नेपाल विकसित मुलुकमा रूपान्तरण हुन धेरै समय लाग्दैन। आफूसँग भएका हर स्रोत साधनको प्रयोग गर्दै समृद्धि सपना पूरा गर्न सकिन्छ कि भन्नेमा आम चासो र चेतना बढेका बेला राज्य, नीति निर्माता र निजी क्षेत्रको ध्यानाकर्षणको प्रयास पनि हो यो सिलसिलेवार श्रृङ्खला। कहाँको कुन खानी कसले ओगटिरहेको छ त्यसको तथ्य केलाउनेछौँ, तर ब्रेकपछि। तपाई पावर न्युजमा हुनुहुन्छ र हामी चर्चा गरिरहेका छौँ नेपालमा खानी अवस्था, सम्भाव्यता र चुनौतीको। लामो संक्रमणकालीन राजनीति र सालिन्दा झैँ परिवर्तन हुने सरकारका कारण पनि हुन सक्छ खानी उत्खननमा राज्यले ठोस कार्ययोजना ल्याउन सकेको छैन र आफूसँग भएका सम्पत्तिको संरक्षण, सम्वर्धन र त्यसको उचित प्रयोग हुन नसक्दा इन्धनदेखि फलामसम्म हामी परनिर्भर हुनुपर्ने स्थिति छ। नेपालमा अहिलेसम्म जति खानी पत्ता लागेको छ तीमध्ये 126वटा विभिन्न उद्योगी व्यवसायीको कब्जामा छ। अर्थात् उद्योगी व्यापारीले सञ्चालनको इजाजत लिएर खानी ओगटेका मात्रै छन्, काम गरेका छैनन्। अब हेरौँ खानी कब्जाको यथार्थ।
कुन खानी कसको कब्जामा? प्रदेश number 1 Chundhunga, Maruti cement limited, Udaipur mineral teas प्राली, Saurya cement limited, Nigale cement प्राली, कोस्मो सिमेन्ट इन्डस्ट्रिज प्राली, Maruti cement limited, Chenhui mineral energy company प्राली, Vishal mineral and mines प्राली, KK limes and cement industries प्राली, सेङ्मो मिनरल प्राली, दन्तकाली सिमेन्ट प्राली, एभरेस्ट क्वारिज प्राली, दोङसान मिनरल प्राली, शरद गोल्छा, तारा पौडेल, कृष्णलाल दुग्गड, कुमुद कुमार दुग्गड, भरत गोल्छा, चन्द्रकुमार गोल्छा, ज्ञानेन्द्र प्रसाद प्रधान, नरेश दुग्गड, सीमा ओझा लगायत। Aquamarine Machhapuchhre gems stone and mineral प्राली, Sabha Pokhari gems stone and mineral research प्राली, Hariprasad Timsina, Santosh Maden. Granite Sakila Dahal, Abhrak Kulchandra Bhusal, tourmaline Sabha Pokhari gems stone and mineral प्राली, Jagdish Chudal, dolomite Tara Paudel, quartz Gunuhang mines and mineral प्राली, Santosh Maden, Jagdish Chudal, Kharidhunga Ashok Kumar Agrawal, Mahesh Kumar Agrawal, तामा दोङसान मिनरल प्राली, polymetal Chenhui mineral energy company प्राली, क्याल्साइट तारा पौडेल, रातो माटो उदयपुर सिमेन्ट उद्योग लिमिटेड। प्रदेश नम्बर 2। प्रदेश नम्बर 2 मा पछिल्लो आर्थिक वर्षमा खानीबारे अध्ययन र अन्वेषण हुने क्रममा छ। प्रदेश नम्बर 3 सुन वा जिया सेन युवान माइनिङ कम्पनी प्राली, चुनढुङ्गा हेटौडा सिमेन्ट उद्योग लिमिटेड, युनाइटेड सिमेन्ट प्राली, अन्नपूर्ण क्वारिज प्राली, लक्ष्मी माइनिङ प्राली, Shivam cement limited, Ajay Raj Sumargi, century cement प्राली, ताराचन्द केडिया, नेपाल शालिमार सिमेन्ट प्राली, स्मार्ट लाइम इन्डस्ट्रिज प्राली, नवदुर्गा चुनढुङ्गा इन्डस्ट्रिज प्राली, मारुति सिमेन्ट प्राली, Bhardui cement and stone industries प्राली, Tadi cement and lime industries प्राली, कमलादेवी खनिज उद्योग प्राली, dolomite Himalaya mines and mineral, Locus Todi, Everest micron प्राली, क्वार्जाइट जागृति इन्डस्ट्रिज प्राली, LS silica sand and mineral industries प्राली, DS industries प्राली, नारायण प्रसाद घिमिरे, कृष्णबहादुर लामा, बालकृष्ण महर्जन, रामबहादुर लामा, शम्भु बुढाथोकी, धर्मबहादुर श्रेष्ठ। सिसा Nepal metal company limited, zinc Nepal metal company limited, calcite Hetauda lime industries प्राली, Lokesh Todi, marble Baba mines and minerals प्राली, Shivam cement limited, granite Ashirwad mining and production प्राली, Vikas Duggad, slab stone Ladkeshwar ढुङ्गा उद्योग प्राली, खरेढुङ्गा दिग्विजय प्रोडक्ट्स प्राली, 10 माइक्रोन्स प्राली, गौरीशङ्कर खनिज उद्योग प्राली, फलाम एनएनसी मिनरल प्राली, म्याग्नेसाइट नेपाल ओरिएन्ट म्याग्नेसाइट प्राली। प्रदेश नम्बर 4 चुनढुङ्गा पशुपति क्वारी प्राली, पशुपति मुरारका, बाराही क्वारिज प्राली, Machhapuchhre gems stone and mineral प्राली, AG live and minerals industries प्राली, बाराही क्वारिज प्राली लगायत। खरीढुङ्गा एसएसडिसी प्राली, डस्ट नेपाल प्राली, हिमालय माइन्स एन्ड मिनरल्स प्राली, तामा दोङसान मिनरल प्राली, Rakesh Raj Sharma Dhungel, dolomite Jagbahadur Bik, quartzite Himalayan minerals and elite industry प्राली, जितबहादुर गुरुङ, सेती दराई ढुङ्गा उद्योग प्राली, देश निर्माण खानी उद्योग प्राली। फलाम शक्ति मिनरल प्राली, Basant Gurung, Shanti Kumari Thapa. Quartz world wide mines dealers प्राली। Feldspar Madhi Prasad Bhusal. Tourmaline Kabir Singh Gurung. रातो माटो पशुपति माइनिङ कम्पनी प्राली। स्ल्याब स्टोन धौलागिरी एसटिएम ढुङ्गा उद्योग एन्ड इन्भेस्टमेन्ट। प्रदेश नम्बर 5 कोइला कञ्चन कोल कम्पनी प्राली, मनोकामना कोल इन्डस्ट्रिज प्राली, राप्ती खान्जी कम्पनी प्राली, ऋषि खान्जी उद्योग प्राली, महालक्ष्मी कोल प्राली, मा महाकाली खान्जी उद्योग प्राली, शुभम खान्जी उद्योग प्राली, महालक्ष्मी कोल प्राली, पाल्पा कोल प्राली, सत्यसाई कोल उद्योग प्राली, मध्यपश्चिमाञ्चल खानी तथा खान्जी प्राली। फलाम Shankarlal Agrawal, Sahil Agrawal. Chundhunga CG cement enterprises Palpa प्राली, जगदम्बा सिमेन्ट इन्डस्ट्रिज प्राली, शुभश्री अग्नि सिमेन्ट उद्योग प्राली, गणपति क्वारेज प्राली, सत्यसाई कोल उद्योग प्राली, होङ्सी शिवम सिमेन्ट प्राली, सिद्धार्थ मिनरल प्राली, सर्वोत्तम सिमेन्ट प्राली, विश्वकर्मा माइन्स एन्ड मिनरल प्राली, तिरुपति माइन्स प्राली, सोनापर मिनरल्स एन्ड ओइल्स प्राली, नारायणी सिमेन्ट उद्योग प्राली, मकालु सिमेन्ट इन्डस्ट्रिज प्राली लगायत। सुन धर्मश्री माइनिङ प्राली, क्षितिज भण्डारी, दायु माइनिङ कम्पनी। डोलोमाइट अखण्ड प्रसाद बैजू, महेश कुमार अग्रवाल, अनुप गिरी, नीलकण्ठ गिरी। सिसा टुकामन महरा। रातो माटो सेनापर मिनरल्स एन्ड ओइल्स प्राली। Quartzite Himalayan miles and minerals प्राली। Polymetal Machhapuchhre gems stone and minerals प्राली। Silica sand Bhakta Bahadur Adhikari. Pradesh number 6 Chundhunga Vishwakarma cement प्राली, विद्यादेवी अग्रवाल, शिवस्वरूप खान्जी उद्योग प्राली। काइनाइट नेटिभ माइन्स प्राली, विपिन एन्ड अभि खाजनी उद्योग प्राली, हरिचन्द्र चलाउने, गोपाल प्रसाद पाण्डे, जनक बहादुर साई, डबल सिंह माझी लगायत। टुर्मालिन मुनलाइट जेम्स प्राली, गङ्गामाला मिनरल प्राली, दिगबहादुर बस्नेत, रामथली मिनरल इन्डस्ट्रिज प्राली, गङ्गामाला मिनरल प्राली, गोपाल प्रसाद पाण्डे, विपिन एन्ड अभि खान्जी उद्योग प्राली, रोज मिनरल्स प्राली, मालिका मिनरल्स इन्डस्ट्रिज प्राली। सुन हे जिङ माइनिङ कम्पनी प्राली, MS Lulu mines and minerals प्राली। फलाम कैलाश ध्वज खाँड, टिकाराम चौधरी। तामा गङ्गा माइन्स प्राली। Calcite Sai gems mines and minerals प्राली। क्वार्ज हाइल्यान्डर फाउन्डेसन कम्पनी प्राली। प्रदेश नम्बर 7 काइनाइट इन्द्र जेम्स प्राली, नारायण बहादुर माझी। सिसा टोरेक्स माइन्स नेपाल प्राली, ब्ल्याकहेड माइन्स नेपाल प्राली। Quartz Seti mines and herbal प्राली, दिलीप सिंह धामी, ज्ञान प्रसाद पुन। डोलोमाइट सुदूर पश्चिमाञ्चल खरीढुङ्गा उद्योग खरीढुङ्गा, जितेन्द्र बहादुर कार्की, भागेश्वर मिनरल प्राली, सेती महाकाली मिनरल प्राली, मालिका अर्जुन सोपस्टोन प्राली, लाटिना सोप स्टोन प्राली, गोल्छा सार्प स्टोन प्राली, जियो मिनरल रिजर्भ प्राली, लाटिना सोप स्टोन प्राली, काली मिनरल इन्टरनेसनल प्राली, जियो मिनरल रिजर्भ प्राली। Chundhunga Makalu mines and minerals, Api cement प्राली, बिएम मिनरल्स इन्टरनेसनल प्राली, आइएमई ग्रुप प्राली, सुनिता घोसाली। फलाम मालिका अर्जुन सोप स्टोन प्राली, तामा ग्लोबल मिनरल्स प्राली।
नेपालले सन् 2022 सम्म मुलुकलाई विकासशील मुलुकको सूचीमा पुर्याउने संकल्प लिएको छ। तर राष्ट्रिय सम्पत्तिका रूपमा रहेका प्राकृतिक स्रोत साधनको सदुपयोग बिना सरकारी लक्ष्य पूरा गर्ने संकल्प गरे जस्तो सजिलो छैन। तर मुलुकको समृद्धि, स्थायित्व र औद्योगिक विकाससँग जोडिएको खानी उत्खनन तथा प्रशोधनमा राज्यको स्पष्ट दृष्टिकोण छैन। बहुमूल्य खानी उत्खननबाट मुलुकलाई समृद्धितर्फ लैजान सकिन्छ भनेर नै होला सरकारले स्वदेशी तथा विदेशी कम्पनीलाई सम्भाव्यता अध्ययन, उत्खनन र प्रशोधनको अनुमति त दिएको छ, तर अनुमति लिएकाले ओगटेर मात्रै बसेका छन्, फिटिक्कै काम गरेका छैनन्। सम्भाव्यता अध्ययन अनुसार अहिलेसम्म न उत्खनन अघि बढेको छ न खानीको संरक्षण नै। राज्यले खानी सुरक्षा र संरक्षणका लागि अपनाउनु पर्ने न्यूनतम गोपनीयता पनि कायम राख्न सकेको छैन। उता अनुमति पाएका कम्पनीले जिम्मेवारी निर्वाह गरे नगरेका बारे पनि सरकारले कडाइका साथ अनुगमन गर्न नसक्दा समृद्धिको महत्त्वपूर्ण आधार त्यत्तिकै खेर जाने सम्भावना छ, जसतर्फ बेलैमा राज्यको ध्यान जान आवश्यक छ। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।